स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
यो साउनको के असार साउनको यो बर्खा झरीमा पनि यहाँ हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभयो, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु पुनः।
अब यो बर्खामा पानी त पर्नु नै पर्छ। अब यो पानीलाई भोलि पर्सि पुस माघमा खोजेर पाइने होइन, होइन।
हजुर
अहिले जुन परिरहेछ एकदम राम्रो छ, नेचरको कुरा हो, धेरै राम्रो छ।
हजुर हजुर हजुर। यहाँले नेपाली बाल साहित्यमा चाहिँ टोटल 39वटा कृति नेपाली वाङ्मयलाई दिनुभयो र साहित्यमा चाहिँ बाल साहित्यमा 28वटा अनि प्रौढ साहित्यमा 8वटा र किशोर साहित्यमा 3 गरेर टोटल यहाँले 39वटा कृति प्रकाशन गरिसक्नु भएको छ। यसरी लामो समय नेपाली भाषा साहित्यकै साधनामा आफूलाई समर्पित गर्दा कस्तो अनुभूति भइरहेको छ यहाँलाई?
अब यो समय भन्ने कुरा चाहिँ समय र नदी एउटै रहेछ। नदीलाई बाँध बाँध्यो भने बिजुली उत्पादन हुँदो रहेछ र सिँचाइमा प्रयोग हुँदो रहेछ। त्यस्तै समयलाई पनि बाँध्न सक्यो भने सृजनात्मक, त्यसलाई सृजनात्मक काममा लगाउन सक्यो भने यसरी किताबहरू लेखिने अथवा अरू जो जसले जुन सृजनामा लागेका छन्, त्यो जुन विधामा लागेका छन्, उनीहरूको सृजना बढ्न सक्ने चाहिँ रहेछ भन्ने चाहिँ मैले महसुस गरेँ। र चाहिँ मैले चाहिँ पल पल समयको सदुपयोग गरेको छु। किनभनेदेखि चाहिँ म गृहिणी पनि हुँ, लेखिका मात्रै होइन, म एउटा गृहिणी पनि हुँ। आफ्नो घरको सबै व्यवस्था मिलाएर समय उबारेर बिहान बेलुकाको समय केही आफ्नो समयहरू उबारेर मैले सिर्जनामा लगानी गरेको छु। त्यो निरन्तर समय दिँदाखेरि त्यो हुँदो रहेछ, त्यो सकिँदो रहेछ।
हजुर, जस्तो यहाँले निरन्तर समय दिँदा हुँदो रहेछ भन्ने एउटा उदाहरण पनि भयो र सँगसँगै जस्तो यहाँले बाल साहित्य अनि प्रौढ साहित्य र किशोर साहित्यलाई यो तिनवटालाई नै यहाँले निरन्तरता दिइरहनु भएको छ, प्रकाशन लेखिरहनु भएको छ, प्रकाशनमा ल्याइरहनु भएको छ। यी तिनटैलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? त्यो लेखनको अवस्थामा चाहिँ यो त फरक फरक हुन्, तर कसरी समायोजन गर्नुभएको छ, यो कस्तो छ, यसको बारेमा भनिदिनुहोस् न।
हजुर। यो लेखनमा चाहिँ अलिकति प्रतिभाको पनि कुरा आउँछ, त्यो चाहिँ डेफिनेटली हो होइन, निश्चय नै प्रतिभाले काम गर्छ त्यसमा।
हजुर हजुर
र अलिकति तालिमको पनि त्यसलाई आवश्यक पर्ने हुन्छ, किनभने बाल साहित्य लेख्दाखेरि आफूले मात्रै बिना तालिम लेख्दाखेरि जुन किसिमको मेरो बाल साहित्य लेखन थियो त्यो अहिले मैले धेरै किसिम तालिमहरू प्राप्त गरिसकेपछिका लेखनहरूले केही न केही बालबालिकामा फरक अनुभूति उनीहरूले गरेका छन्। त्यो एउटा कुरा त्यो हो। र तिनटै उमेरका लागि भनौँ, सबै खाले उमेरका लागि म लेख्छु। त्यो लेख्ने बेलामा अब बाल साहित्य लेख्न बस्दाखेरि बाल साहित्य तयार हुन्छ, किशोर साहित्य लेख्न बस्दा किशोर साहित्य तयार हुन्छ, त्यसपछि प्रौढ लेख्दाखेरि प्रौढ तयार हुन्छ। त्यो अब कसरी लेख्छु भनेर मलाई त्यो अलिकति त्यो के भन्छ नि त्यसलाई परिभाषित गर्नु चाहिँ त मलाई अलिक मुस्किलै पर्छ।
हजुर।
लेख्न बस्छु, लेख्छु, लेखिन्छ, त्यो लेखिन्छ, त्यस्तो
भनेपछि एउटा स्रष्टा एकैछिन बालक बन्छ र बाल साहित्यको सिर्जनामा आफूलाई अभ्यस्त गर्छ र फेरि त्यही स्रष्टा किशोर वय अवस्थामा प्रवेश गर्छ र त्यही सिर्जनाभित्र आफूलाई अभ्यस्त गर्छ अनि फेरि त्यही स्रष्टा प्रौढ बन्छ र प्रौढ सिर्जनाभित्र आफूलाई अभ्यस्त गर्छ।
हजुर बन्छ गर्छ हो त्यो पनि
एउटै व्यक्तित्व तिनवटा चरणमा आफूलाई अनुभूति साहित्यमा उकाल्दाखेरिको आनन्द अनुभूति चाहिँ कस्तो हुन्छ?
आनन्द अनुभूति चाहिँ सबैभन्दा आनन्द चाहिँ बाल साहित्य लेख्दा आउँछ, बाल साहित्य लेख्दा आउँछ।
बाल साहित्य लेख्दा। हजुर,
किनभने बाल साहित्य लेख्न बस्दाखेरि म चाहिँ ती बालबालिकाहरूसँगै नै कुरा गरिराखेको जस्तो, उनीहरू मेरो नजिक वरिपरि नै तिनीहरू छन् जस्तो, उनीहरूसँगै नै कुरा गरिराखेको, उनीहरूसँग खेलिरहेको जस्तो अनुभूति हुने। र फेरि त्यही बालबालिका भनेको त यस पनि प्यारा हुन्छन्, माया लाग्दा हुन्छन् होइन। अनि त्यसले गर्दाखेरि बाल साहित्य लेख्दाखेरि चाहिँ धेरै राम्रो जुन अनुभूति हुन्छ, जुन आनन्द आउँछ, आत्मसन्तुष्टि हुन्छ।
आत्मसन्तुष्टि,
त्यसपछि चाहिँ किशोर प्रौढमा त्यो हुन त हुन्छ, तर सबभन्दा जिम्मेवारी पनि हुन्छ, सबैभन्दा आनन्द चाहिँ हुन्छ।
तर त्यसै अनुसारको जिम्मेवारी पनि हुन्छ, गम्भीरता पनि हुन्छ त्यसमा, होइन?
हजुर
किनभने अब एउटा किशोर अवस्थामा जाँदै गरेको जुन एउटा परिवेशलाई बाल अवस्थाबाट फेरि उसलाई शिक्षा दिएर चाहिँ अब युवा अवस्थामा लानुपर्छ नि त।
हो,
अनि उसलाई होइन किशोर अवस्थामा लैजाँदाखेरि त्यहाँ केही त्रुटिगत गल्ती भइदियो भने त त्यहाँ त धेरै ठुलो अप्ठ्यारो पनि पर्छ हैन।
किशोर हजुर हजुर,
त्यसमा धेरै संवेदनशील हुनुपर्छ।
पर्छ,
प्रौढसम्म आइपुग्दा, किशोर अवस्थासम्म आइपुग्दा जति संवेदनशील हुनुपर्छ, बालमा चाहिँ आफ्नै बाल्यकालमा आफू फर्केर फेरि त्यहीँ रमाउँदा रमाउँदै लेख्न सकियो,
हो, लेख्न सकिन्छ। अनि त्यसपछि तर होसियार चाहिँ एकदमै होसियार हुनुपर्ने हुन्छ। मैले लेखेका बाल साहित्य जुन छन्, जुन जुन उमेरका बाल साहित्य भनेको त फेरि उमेर छुट्याएर लेख्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि जुन समूह उमेर समूहका लागि मैले लेखेको हुन्छु, त्यतिखेर त्यो उमेर समूहका बालबालिकाहरू कसरी बोल्छन्, उनीहरू कसो क्रियाकलाप गर्छन्, त्यो मेरो अध्ययनमा पहिला नै अध्ययन गरिसकेको हुनुपर्छ। र मैले लेखेका बाल साहित्यले चाहिँ उनीहरूलाई कस्तो असर पार्छ भन्ने कुरा मैले पहिला नै सोचिसकेको हुनुपर्छ। किनभनेदेखि त्यो बरु प्रौढ साहित्यमा केही गल्ती भएको छन् भनेदेखि प्रौढहरूले एकै यो गल्ती भएको छ भनेर उहाँहरूले सच्याएर पढ्न सक्नुहुन्छ, सच्याएर पढ्न सक्नुहुन्छ।
आफै सच्याएर पढ्न सक्नुहुन्छ। हजुर,
तर बाल साहित्य लेख्दाखेरि त्यस्तो हुँदैन। बाल साहित्यमा चाहिँ हामीले जे लेखेर दियो, पठायो, बालबालिकाहरूले त्यही नै पढ्छन् र त्यही नै सिक्छन्। त्यसले गर्दाखेरि बडा होसियार चाहिँ हुनुपर्ने हुन्छ।
जस्तो पछिल्लो समय बाल साहित्यमा कलम चलाउनेहरू अथवा पहिलेदेखि नै कलम चलाउनेहरूसँगलाई चाहिँ एउटा के खालको पनि एउटा आरोप नै छ भने बाल साहित्यको मनोविज्ञान नबुझिकन लेखिएका तमाम बाल साहित्यहरू चाहिँ बालकका लागि पठनयोग्य छैनन् भन्ने आरोप पनि लागेको छ।
हो,
यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
सही कुरा हो, सही कुरा हो। म यसमा एकदमै सहमत छु। त्यसले गर्दाखेरि बाल साहित्य लेख्दाखेरि बडो होसियार हुनुपर्ने हुन्छ र चाहिँ अलिकति तालिम चाहिँ लिएकै हुनुपर्छ। मैले चाहिँ बाल साहित्य समाजबाट दिएका तालिमहरू, आयोजना गरिएका तालिमहरू, अनि त्यसपछि बाल वाङ्मय तथा अनुसन्धान केन्द्रबाट आयोजना गरिएका तालिमहरूमा मैले सहभागी भएर सिक्ने अवसर पाएको छु।
हजुर,
त्यसले गर्दाखेरि कहाँनिर कुन शब्द राख्दाखेरि मिल्छ भन्ने कुरा चाहिँ मैले केही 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 न केही होसियार हुन्छु भनेर भन्छु। अब त्यो चाहिँ पछि यसो आफूले लेखिसकेपछि साथीभाइहरूलाई पनि देखाउनु पर्ने हुन्छ। देखाउँदाखेरि किनभने सबै कुरा मैले लेखेको राम्रो छ भनेर म ढुक्क हुन हुँदैन। साथीभाइसँग पनि यसो सल्लाह गर्ने, आफूभन्दा अलिकति विज्ञहरूसँग सल्लाह गरेर आफ्नो लेखेको कुराहरू देखाएर पछि पब्लिस किताब प्रकाशित गर्दाखेरि राम्रो हुन्छ।
जस्तो भनिन्छ एउटा सानो बच्चालाई हेरेर त्यसको परिवारको वस्तुस्थिति बुझ्न सकिन्छ र एउटा सानो बालकलाई, कुनै देशको एउटा सानो बालकलाई हेरेर त्यो देश कस्तो छ भनेर आङ्कलन गर्न सकिन्छ भने जस्तै जस्तो बच्चा हामीले बालक निर्माण गर्छौँ त्यो बालक निर्माण गर्ने प्रमुख आधार भनेको चाहिँ बाल साहित्य हो र बाल साहित्यकारले जहिले पनि ती बालकहरू भोलिका कर्णधार हुन् र कस्तो निर्माण गर्ने, काँचो माटाका भाँडा हुन्, तिनलाई कुन आकार दिने भन्ने कुरा बाल साहित्यकारले पहिल्यै संयमित भएर सोचेर लेख्नुपर्ने देखिन्छ।
हो, हो, अवश्य सोच्नुपर्ने हुन्छ। हो।
जस्तो यहाँले अहिले प्रसङ्ग भनिसक्नु भएको छ कि यो बाल साहित्य उमेर समूह अनुसार चाहिँ लेखिनुपर्छ।
मा केही कुरा आफ्नो धारणा राख्न चाहन्छु।
हजुर,
मानिसले चाहिँ जन्मिएदेखि बाँचुन्जेलसम्म विभिन्न उमेर चरणहरू पार गर्नुपर्ने हुन्छ। जस्तै कि शिशु अवस्था, सुरुमा हामी शिशु अवस्थामा हुन्छौँ, त्यो चाहिँ जन्मिएदेखि 3 वर्षसम्मको लागि शिशु अवस्था भन्छन्। अब यी 3 वर्षसम्मका बाल बच्चाहरूलाई चाहिँ उनीहरू पढ्न चाहिँ सक्दैनन्, अनि आफ्नै बुवा आमाले, अभिभावकहरूले चाहिँ पढेर सुनाइदिनु पर्ने हुन्छ। उनीहरूलाई यदि हामीले लेखेको छौँ भने पनि, लेख्नु पर्यो भने पनि चित्रै चित्र भएको, शब्द कम भएको त्यस्तो बाल साहित्य सिर्जना गर्नुपर्ने हुन्छ र चाहिँ एकदम सरल खालको चाहिँ सिर्जना गर्नुपर्ने हुन्छ।
शिशु अवस्था भन्नाले कति वर्षदेखि कति वर्षको अवस्थालाई हामीले 3 वर्षसम्मकालाई?
जन्मिएदेखि 3 वर्षसम्मकालाई नै, 3 वर्षसम्मलाई नै शिशु नै भनिन्छ त्यतिसम्मलाई है।
हजुर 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 हजुर,
अनि त्यसपछि यो 4 वर्ष, 3 वर्षसम्म त्यो भयो होइन, 4 वर्षदेखि 12 वर्षसम्मका भएपछि त्यो बच्चाहरू अलिकति उनीहरूको चेतना वृद्धि विकास भइसकेको हुन्छ र चाहिँ उनीहरूलाई चाहिँ लेख्दाखेरि अब त्यो बच्चाहरूको लाई खुसी हुने, हाम्रो लेखन सुनेर, हाम्रो कथा, हाम्रो कविता सुनेर उनीहरू खुसी हुने, उत्साहित हुने खालको चाहिँ हामीले निर्माण गर्नुपर्ने हुन्छ हाम्रो रचना।
वृद्धि विकास हुँदै जान्छ। हजुर
त्यसमा चाहिँ बाल यस्तो गरी लेखिन्छ, जस्तो कि बच्चा 4 वर्षदेखि मैले 12 वर्षसम्मकोलाई भने होइन, अब यिनीहरूलाई चाहिँ कसरी लेखिन्छ अनि 12 वर्षका त अलिक ठुला पनि भइसकेका हुन्छन् अझ होइन, यो 4 वर्षदेखि यो 6 वर्षसम्मकोलाई लागु हुन्छ यो कविता।
हजुर हजुर हजुर
कविता यसरी सुरु हुन्छ।
हजुर हजुर।
नानी बाबु कति राम्रो पोक्चे पोक्चे गाला, नानी बाबु कति राम्रो पोक्चे पोक्चे गाला, आँखा राम्रो नाक राम्रो चुलबुले चाला, सरर हावा आयो तिमीलाई छुन, आँगनमा ओर्लियो आकाशबाट जुन, कति माया लाग्दा छौ है कति राम्रोपन, सिक्ने बुझ्ने बेला यही ज्ञान तिम्रो धन, पाकेटको खाजा भन्दा घरकै ताजा जाति, मेहनत गरी बाँच्नेको हुन्छ ठुलो छाती। सानो बच्चाहरूको लागि
हजुर हजुर।
उनीहरूलाई, किनभने उनीहरूलाई यो हिसाबले उनीहरूको रूपको, हजुर, यो हिसाबले उनीहरूलाई चाहिँ अब रूपको वर्णन गरिदियो भने बाबु कति राम्रो भनेर भनिदियो भने उनी दङ्ग पर्छन् क्या बच्चाहरू, होइन?
यो हिसाबले 4 देखि 6 वर्षका बच्चाहरूलाई यो हिसाबको लेखिनुपर्छ। हजुर हजुर हजुर, हो त। हजुर हजुर
त्यही किसिमले यो शब्दहरू त्यसरी प्रयोग गरेर लेखिन्छ।
हजुर
त्यसपछि आएर हामीले त्यो ठुलो अलि बच्चाहरूलाई चाहिँ यो 13 वर्षदेखि 19 वर्षसम्मका लागि हामीले किशोर साहित्य भन्ने गरेका छौँ है।
हजुर, किशोर साहित्य।
यो 19 वर्षसम्म भनेर चाहिँ हाम्रो चाहिँ अहिले यहाँ यो छ होइन।
हजुर
अरू अरू देशमा सबै देशमा यही उमेर चाहिँ लागु हुँदो रहेछ। कोही कोहीले चाहिँ 12 वर्षसम्मलाई पनि किशोर भन्दा रहेछन्, कोहीले 13 वर्षसम्म भन्दैछ। हामीले चाहिँ यहाँ 19 वर्षसम्मलाई भन्ने गरेका छौँ अहिले है।
हजुर
अनि यिनीहरूलाई चाहिँ यो उमेर समूहका किशोरहरूलाई हामीले लेख्दाखेरि चाहिँ आफ्नो देश, आफ्नो के भन्छ नि संस्कृति, भाषा, भेष, संस्कृतिप्रति पनि उनीहरूको लगाव झुकाव हुने किसिमको हामीले चाहिँ प्रस्तुति दिनुपर्छ भन्ने चाहिँ गुरुहरूले, हाम्रो सरहरूले सिकाउनुहुन्थ्यो क्या। त्यही किसिमले मैले चाहिँ यो नेपालको विषयमा उनीहरूलाई यसरी लेखेको कविता तयार गरेको छु।
हजुर हजुर हजुर, त्यो कविता तयार गर्नुभएको छ। हजुर
हजुर। नेपाल हाम्रो संसारकै राम्रो छ उच्च हिमाल, बस्दछन् मिली बाहुन छेत्री तामाङ र धिमाल, अनेक थरी भाषा र भेष संस्कृति पर्व छ, जन्मिए बुद्ध भृकुटी सीता राष्ट्रकै गौरव, दुधका धारा सरी झरना झर्दछन् छङ छङ छङ, स्वर्गका सुन्दर अप्सरा आई नाच्दछन् छम छम छम, असङ्ख्य यहाँ प्राकृतिक स्रोत साधनले भरी छ, लौ भन साथी नेपाललाई लौ भन साथी कसले भन्छ नेपाल गरिब छ, लौ भन साथी कसले भन्छ नेपाल गरिब छ भनेर देश सम्बन्धी पनि उनीहरूलाई केही जागृत गर्नुपर्छ।
हजुर। राष्ट्रिय भावनाहरू जागृत गर्ने, धर्म संस्कृति परम्पराको बारेमा उनीहरूलाई ज्ञान दिने खालको चाहिँ लेखिनुपर्छ।
हजुर, दिनुपर्छ दिने खालको यो किशोरहरूलाई लेखिनुपर्छ भनेर भनिन्छ।
हजुर, लेखिनुपर्ने।
हजुर।
हजुर। अनि त्यस
अब यो 20 वर्षदेखि 40 वर्षका युवा भए, युवा उमेरका, अनि यिनीहरूको चाहिँ यिनीहरूको लागि लेखन अर्कै किसिमले लेखिन्छ।
हजुर हजुर हजुर
जस्तो कि यिनीहरूको त भित्र धेरै उत्साह हुन्छ, अझ म यसो गर्छु उसो गर्छु भनेर लक्ष्यहरू, केही लक्ष्यहरू बोकेर उनीहरू हिँडिरहेका हुन्छन्। तर धेरै ठाउँमा ठक्कर पनि खान्छन्, तर त्यो ठक्करबाट पनि अझै उनीहरू भनौँ न त्यसलाई पार गरेर अझ अगाडि बढ्नुपर्छ भन्ने उनीहरूको सोच पनि हुन्छ र हामीले पनि त्यसलाई उत्साहित गर्नुपर्ने हुन्छ।
हजुर हजुर
अनि उनीहरूको लागि लेखेको यो कविता।
हजुर।
मनभित्र अनगिन्ती रहरहरू उमारेर बिहान झुल्कने घामको किरणसँगै चिरबिर चिरबिर चरीको भाकामा जिन्दगीका सुमधुर ध्वनि छरेर हृदयको टाकुरमा गुन्जिरहेछ मेरो जिजीविसा। मेरो जिजीविसा सुसाउँदै आँधी खोलाको पानीसँगै, कर्णाली कोशी गण्डकीको छालसँगै, घोटिँदै बालुवासँग, ठोकिँदै चट्टानसँग, आशाको कुम्लो बोकी लड्दै उठ्दै लड्दै उठ्दै नागबेली गोरेटोमा अघि बढिरहन्छ मेरो जिजीविसा।
असाध्यै।
जिजीविसालाई बिम्ब बनाएर हुन्छ लेखेको।
भनेपछि त्यति बेलासम्म आइपुग्दाखेरि चाहिँ जीवनको एउटा अस्तित्व, जीवन सङ्घर्षको एउटा परिचय होइन, जीवन के हो भन्ने किसिमको एउटा दिशानिर्देश र जीवनको दर्शन पनि दिनुपर्छ, होइन त?
हजुर, हो हो त्यस्तो।
हजुर। अनि 40 वर्षपछि
अब 41 वर्षदेखि 59 वर्षसम्मको लागि चाहिँ हामीले चाहिँ यो प्रौढ कविता भनेर भन्छ, प्रौढ उमेर। त्यो प्रौढ उमेरमा पुग्दाखेरि मान्छे अलिकति तनावमा आइसकेको हुन्छ क्या उनीहरूको, जुन उनीहरूले गरेका कामहरूमा कुनै सबैजना चाहिँ सक्सेस हुन्छन्, सक्सेस भन्दा सबैजना सफल हुन्छन् भन्ने छैन, कसलाई के परिरहेको पनि हुन्छ होइन। यो बेलामा उनीहरू एकदम तनावमा हुन्छन् क्या, यो 40देखि 41देखि 59 वर्षसम्मको, 60 वर्षको बेलाको।
हजुर हजुर, हो हो, 59 वर्षसम्मको। हजुर। त्यति बेलाको कविता कस्तो लेख्नुभएको छ?
अब यिनीहरूको बेलामा चाहिँ यिनीहरूको त्यो बेलाको कविता यो चाहिँ तनाव, यसको शीर्षक।
हजुर। ए तनाव। हजुर।
शान्तिको अभाव भएर समाज पूर्ण छ तनाव, शान्तिको अभाव भएर समाज पूर्ण छ तनाव, चाहिने भन्दा नचाहिने बढी भएर तनाव, गृहिणीलाई बजार भाउ उर्लेर तनाव, जागिरेलाई घर खर्च धान्न नसकी तनाव, पर्दैछ उमेर केही दिनमा अवकाश तनाव, जागिरेहरूको त अवकाश हुने बेला हुन्छ, के गरी बित्छ बाँकी उमेर सम्झेर तनाव,
हजुर। हजुर। हजुर।
बाँकी छ छोरा छोरीको बिहा सम्झेर तनाव, लाग्दैन निद्रा रातभरि बिउजेर तनाव,
लाग्दैन निद्रा रातभरि बिउजेर तनाव बडो।
बिउजेर तनाव,
हजुर।
त्यस्तो तनावको अवस्था, त्यो अवस्थामा
त्यो खालको त्यो उमेरमा त्यो खालको जीवनको मान्छेले अनुभूति गरिरहेका हुन्छन् र उनीहरूलाई एउटा मलम लगाउने खालको सृजना चाहिँ उनीहरूको लागि आवश्यक छ, आवश्यक छ।
हजुर हजुर आवश्यक छ।
यस्तो सृजना गरिदिनुपर्छ हामीले गरेर।
यसरी हामीले उमेर अध्ययन गरेर, उमेर अवस्था अध्ययन गरेर हामी लेख्ने।
हजुर, लेखिनुपर्छ। त्यस पछाडिको उमेर चाहिँ 60देखि
हजुर। 60देखि अब बाँकी जति बाँचिन्छ त्यसलाई चाहिँ वृद्धावस्था भनिन्छ होइन।
बाँकी रहेको। हजुर।
वृद्धावस्थाको फेरि आफ्नै समस्या हुन्छन्, आफ्नै चाहिँ हुन्छ। उनीहरूलाई त धेरै जसो अब शारीरिक उनीहरूको अवस्था नै पीडाहरू भइरहन्छ, एक्लोपन बढी हुन्छ है।
पीडा हुन्छ, शारीरिक पीडा हुन्छ, एक्लोपन बढी हुन्छ। हजुर हजुर।
अनि त्यस्तो त्यो चाहिँलाई अनि यो के भन्छ लेखेको पीडा बुढ्यौलीको यो बुढ्यौलीको
सम्बोधन गरेर लेखिनुपर्ने। हजुर, कस्तो छ? ए पीडा बुढ्यौलीको शीर्षक है। हजुर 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 हजुर।
छोटो छोटो मैले धेरै लामो लामो गरिनँ, यसको लागि खालि छोटो छोटो मात्रै गरेँ है।
ठिक छ। हजुर।
पीडा बुढ्यौलीको। देख्दिन आँखा छर्लङ्गसित धमिलो भइरहन्छ, देख्दिन आँखा छर्लङ्गसित धमिलो भइरहन्छ, यो मन पनि हाँस्दैन किन अमिलो भइरहन्छ, यो मन पनि हाँस्दैन किन अमिलो भइरहन्छ, दौडिन्छ मन आकाशतिर जुनको नजिक, के हुन्थ्यो बल शरीरभित्र मात्र छ त्यो जुक। पाखुरीमा छँदामा बल प्यारो थिए सबैको, पाखुरीमा छँदामा बल प्यारो थिए सबैको, बुढौली लाग्यो रोगले छोयो भइन म कसैको, बुढौली लाग्यो रोगले छोयो भइन म कसैको, डाँडाको एक्लो पिपलु सरी अहिले भएको छु, डाँडाको एक्लो पिपलु सरी अहिले भएको छु, बितेका दिन सम्झेर म त धरधरी रोएको छु, बितेका दिन सम्झेर म त धरधरी रोएको छु। उसले उमेरमा कति काम गर्यो, कति इष्टमित्र उसका थिए, छोराछोरी सबैले उसलाई माया गर्थे होइन। जब उसको पाखुरीमा बल नभएपछि अनि सबैले चाहिँ छोड्दै छोड्दै जान्छन्, अनि तर नयाँ अवस्था आउँछ यो बुढ्यौलीको पीडाको यो।
हजुर, भनेपछि समग्र उमेर अवस्था अनुसारलाई आङ्कलन गरेर यसरी लेखिनुपर्छ भन्ने यहाँले चाहिँ स्पष्ट देखाइदिनु भयो।
हजुर हजुर
दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी र शब्दचौतारी कार्यक्रममा आज हामीसँग अतिथिका रूपमा उपस्थित हुनुहुन्छ साहित्यकार, बाल साहित्यकार गंगा कर्माचार्य। आउनुहोस् पुनः उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यहाँको बाल साहित्यसँग सम्बन्धित हामीले कुराकानी गऱ्यौँ। अब अलिकति हामी यहाँको प्रौढ साहित्य, विशेष गरेर यहाँ धेरै विधामा कलम चलाउनुहुन्छ, लघुकथा लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ, गजल पनि लेख्नुहुन्छ।
हजुर हजुर
हाम्रो दर्शकहरूलाई यति बेला गजल सुनाइदिनुहोस् न यहाँको।
हजुर, हस्, धन्यवाद। म बाल प्रौढ किशोर सबैलाई लेख्छु र अहिले कसरी लेखिन्छ भनेर पनि मैले यहाँलाई बताएँ है।
हजुर हजुर हजुर
अब चाहिँ यो प्रौढ साहित्यमा गजल, गजल त के भन्छ यो पद्य विधाको गजल।
हजुर हजुर हजुर
हस्, धन्यवाद। म गजल सुनाउँछु।
हजुर
यो चाहिँ अलिकति श्रृङ्गारिक, थोरै थोरै श्रृङ्गारिक छ यो गजल।
हजुर।
गजल सुरु हुन्छ यसरी। कस्तो हुन्छ प्रीतिको चोट परेपछि थाहा हुन्छ, कस्तो हुन्छ प्रीतिको चोट परेपछि थाहा हुन्छ, निष्ठुरीसँग चोखो प्रेम गरेपछि थाहा हुन्छ। सर्वस्व नै सुम्पिएर उसकै पछि लाग्दा पनि, सर्वस्व नै सुम्पिएर उसकै पछि लाग्दा पनि, धोका फरेब जालले मन भरेपछि थाहा हुन्छ।
कस्तो हुन्छ प्रीतिको चोट परेपछि थाहा हुन्छ, निष्ठुरीसँग चोखो प्रेम गरेपछि थाहा हुन्छ। आज रूप बैंसले ऊ मदमस्त भएकी छ, आज रूप बैंसले ऊ मदमस्त भएकी छ, पातसरी शिरका केश झरेपछि थाहा हुन्छ। कस्तो हुन्छ प्रीतिको चोट परेपछि थाहा हुन्छ, निष्ठुरीसँग चोखो प्रेम गरेपछि थाहा हुन्छ। भात पर्खी बस्ने लोग्ने घरमा छँदा छँदै पनि, भात पर्खी बस्ने लोग्ने घरमा छँदै छँदा पनि, मन्डु लाउने बैगुनेलाई म मरेसी थाहा हुन्छ। भात पर्खी बस्ने लोग्ने घरमा छँदा छँदै पनि, मन्डु लाउने बैगुनीलाई म मरेसी थाहा हुन्छ। कस्तो हुन्छ प्रीतिको चोट परेपछि थाहा हुन्छ।
कस्तो हुन्छ प्रीतिको चोट परेपछि थाहा हुन्छ। असाध्यै राम्रो गजलको लागि यहाँलाई एकदम हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यसरी विविध कुरामा हुन त अघि हामीले प्रसङ्ग पनि जोड्यौँ, तर एउटै व्यक्ति एउटा विविध क्षेत्रमा आफूलाई विभाजित गर्दाखेरिको त्यो फरक कुरा त छँदैछ। अलिकति हामी अहिलेको समय बाल साहित्य समग्र साहित्यलाई यहाँले हेर्दाखेरि चाहिँ कस्तो देख्नु भएको छ?
समग्र साहित्य, बाल साहित्य मात्रै, समग्र साहित्य अहिले मैले मेरो दृष्टिकोणमा एकदम राम्रो देख्छु होइन।
समग्रता
अनि त्यसपछि यो चाहिँ बिस्तारै यसले चाहिँ विकसित रूप लिँदै आएको छ नेपाली भाषा साहित्यमा। जुन बेला हामीले लेखेका थियौँ त्यतिखेर लेख्ने मान्छे पनि धेरै कम थिए होइन, सैद्धान्तिक ज्ञान त्यतिखेर थिएन धेरै मान्छेलाई, अरूले लेखेको पढेर अनि त्यसपछि आफ्नो रहरले मात्रै लेखेर चाहिँ अगाडि बढाउँथे आफूलाई होइन। भनेदेखि अहिले अब विभिन्न सिद्धान्तहरू साहित्यका पनि बाल साहित्यको आफ्नै सिद्धान्त छ, सिद्धान्त लेखिएका छन्, त्यो पढेर पढ्न सकिन्छ होइन। अनि बाल, किशोर, प्रौढ भनेर यसरी उमेर छुट्याएर लेखेको पनि यो धेरै वर्ष भएको छैन, अलि पछि नै हो। बाल साहित्य भनेको त खास यो 2044 सालमा चाहिँ यो बाल साहित्य समाजको गठन भएपछि यसले धेरै अलि राम्रो रूप भएको र अहिले धेरै विकसित भइसकेको छ। समग्रमा त मैले देखेको अहिले नेपाली भाषा साहित्यमा धेरै विकसित भएको छ, राम्रो छ, धेरै राम्रो छ।
राम्रो छ।
दिनका दिन किताबहरू आइरहेका छन् अनि नयाँ नयाँ जुन हामीभन्दा पछिल्लो पुस्ताका भाइ बहिनीहरू राम्रो राम्रो लेख्ने भाइ बहिनीहरू आउनुभएको छ, प्रतिभाशाली भाइ बहिनीहरू आउनुभएको छ। मैले भविष्य उज्जवल देखेको छु, राम्रो देखेको छु।
यसरी सृजनामै आफूलाई जीवन समर्पण गरिरहनु भएको छ र जीवनलाई परिभाषा चाहिँ कसरी गर्नुहुन्छ?
यो जीवन भन्ने कुरा आफूले जसरी जुन बाटोमा लगायो त्यस्तै नै हुन्छ जस्तै लाग्यो। किनभनेदेखि मसँगका मेरा समकालीन साथीहरूले चाहिँ अब खालि दिनभरि टिभी हेरेर अनि त्यसपछि मोबाइल खेलाएर उहाँहरू समय व्यतीत गरिरहनु भएको छ। अनि त्यसपछि अब पैसा जम्मा भए पनि सुन चाँदी गहना राम्रा राम्रा कपडाहरू जोड्नुहुन्छ। म पैसा जम्मा भयो कि किताब छाप्छु होइन। अनि त्यसपछि आफ्नो मनोरञ्जनका समयभन्दा पनि मैले किताबमा अनि त्यसपछि अब पढ्न लेख्नमा समय व्यतीत गर्छु। अब कतिपय त अब यस्तो हुन्छ कि हाम्रो शनिबार हाम्रो धेरै जसो साहित्यिक कार्यक्रम शनिबार हुन्छ होइन। शनिबार नै हाम्रो पारिवारिक कार्यक्रमहरू हुन्छ। कसैको नाति नातिना भनौँ न पास्नीको भन्छन् त्यो वर्तमान बिहा वर्तमान यस्तो अन्नप्रास के भन्छन् अन्नसुप्रासन यो खाना के भन्छन् त्यसलाई पास्नी त्यस्तोको कार्यक्रमहरू परिरहेको हुन्छ होइन। केही न केही कार्यक्रम परिरहेको हुन्छ। तर हाम्रो ध्यान त्यता नगएर यता साहित्यतिर ध्यान गएको हुन्छ। त्यसले गर्दाखेरि अब जीवनलाई जे होस् यो पछि गएर चाहिँ सबैभन्दा राम्रो चाहिँ मैले साहित्य नै हो भन्ने चाहिँ ठहर गरेँ। किनभने अहिले म अब मेरो श्रीमान स्वर्गारोहण भइसकेपछि कति मान्छेलाई चाहिँ एकल जीवन बिताउन धेरै कठिन हुने, धेरै गाह्रो हुने मैले देखेको पनि छु होइन, देखेको पनि छु, आफ्नो छरछिमेकमा देखेको छु। तर मलाई चाहिँ यो साहित्यले धेरै राहत दिएको छ,
यसैले ऊर्जा दिएको छ, यसैले हौसला दिएको छ र यसैले प्रेरणा दिएको छ।
दिएको छ, राहत दिएको छ, हजुर दिएको छु, हजुर दिएको छ। त्यसले गर्दाखेरि जुन कठिन उहाँहरूलाई परेको छ त्यति कठिन मलाई नपरेको मैले महसुस गरेको छु। हुन त अब 46-47 वर्षसम्मको साथ छोड्दाखेरिको सम्झना, उहाँसँगको छुटाइ त्यो त आफ्नो ठाउँमा पीडा त छँदैछ होइन। यद्यपि साहित्यले चाहिँ धेरै राहत चाहिँ दिँदो रहेछ भन्ने महसुस भएको छ।
यहाँले प्रसङ्गमा आफैले कुरा गर्नुभयो, धेरै दर्शकहरूलाई थाहा छ, साहित्यकार चराविद हेम पौडेल हामीसँग हुनुहुन्न। आज उहाँलाई यस कार्यक्रमबाट पनि हामी पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र यहाँलाई पनि एउटा हौसला ऊर्जा सधैँ कायम रहोस् र उहाँको आशीर्वाद सधैँ रहिरहोस् भन्ने कामना पनि गर्न चाहन्छौँ। अब अन्तिममा हामी एउटा मुक्तक, ऊर्जाशील मुक्तक सुन्छौँ, गजल भन्नुहुन्छ। हजुर
अब म एउटा गजल वाचन गर्दैछु। यो गजल चाहिँ धेरै जसो मान्छेले चाहिँ मेरो उमेर गयो अब के गर्नु र भनेर चाहिँ अलिकति आफूलाई उमेरसँग तुलना गरेर निष्क्रिय हुन खोज्ने चाहिँ गर्छन्। कसैले चाहिँ फेरि कोही चाहिँ अब युवाहरूले पनि ए बुढाबुढीहरू खालि कराइरहन्छन्, यिनीहरूबाट के छ र यिनीहरू के गर्न सक्छन् र भनेर अलिकति हेय गर्छन् होइन। अब उनीहरूको लागि चाहिँ मैले एउटा गजल लेखेको छु।
हजुर, लेख्नु भएको छ। हजुर हस्।
अनि त्यसपछि उमेर गए पनि मान्छेको रहर चाहिँ जाँदैन भन्ने कुरालाई मैले इङ्गित गरेको छु यहाँ। यो म एउटा गजल वाचन गर्दैछु। उमेर ढल्दै गए पनि रहर अझ बाँकी नै छ, उमेर ढल्दै गए पनि रहर अझ बाँकी नै छ, रात घट्दै गए पनि प्रहर अझ बाँकी नै छ। प्रकृतिको उपहार शिरको यो सेतो केश, प्रकृतिको उपहार शिरको यो सेतो केश, सुख दुःखसित खेल्ने लहर अझ बाँकी नै छ, उमेर ढल्दै गए पनि रहर अझ बाँकी नै छ। तन गलेर के भो र मन गल्या छैन कति पनि, तन गलेर के भो र मन गल्या छैन कति पनि, निर्माणाधीन मनको एउटा सहर अझ बाँकी नै छ, निर्माणाधीन मनको एउटा सहर अझ बाँकी नै छ, उमेर ढल्दै गए पनि रहर अझ बाँकी नै छ।
आहा, कस्तो राम्रो
ज्ञान सिपका मूल हाम्रा ज्येष्ठ नागरिकसँग, ज्ञान सिपका मूल हाम्रा ज्येष्ठ नागरिकसँग, यो राष्ट्र सिर्ज्ने अनुभवका नहर अझ बाँकी नै छ, उमेर ढल्दै गए पनि रहर अझ बाँकी नै छ, रात घट्दै गए पनि प्रहर अझ बाँकी नै छ।
कि नै छ।
धन्यवाद।
असाध्यै सुन्दर गजलको लागि यहाँलाई हार्दिक बधाई। अब हामी कार्यक्रमको अन्तिममा पनि आइपुगेका छौँ। के भन्न चाहनुहुन्छ यहाँ स्रष्टाहरू, नव स्रष्टाहरूलाई, लेखिरहनुभएका समकालीन स्रष्टाहरूलाई र सम्पूर्णलाई चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दमा मेरो हार्दिक नमस्कार। नेपाली भाषा साहित्यका अब साहित्यमा अब आउने भाइ बहिनीहरूको लागि चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले लेख्न सुरु गर्नुभएको छ, नेपाली भाषा साहित्यमा कलम चलाउनु भएको छ। मैले धेरै युवा युवतीहरूको किताबहरू पढेको छु, राम्रा छन्। अहिले आएका भाइ बहिनीहरू झन् ऊर्जाशील हुनुहुन्छ, सिद्धान्त पढेर आउनुभएको छ, अलिकति त्यसमा धेरै अध्ययन गरेर पनि आउनुभएको छ। एकदम भाषा साहित्यमा यो हाम्रो नेपाली भाषा साहित्यको अहोभाग्य भन्न ठान्छु म, र भविष्य उज्जवल छ। तपाईँहरू निरन्तर दिइरहनुहोस्। नेपाली यो लेखनमा पनि एउटा के रहेछ भनेदेखि लेखेर एक दुईवटा किताब लेख्यो अनि छोड्ने होइन, एउटा दुईवटा कविता लेख्यो अनि छोड्ने होइन, यसलाई निरन्तर निरन्तर अगाडि बढाइरहनु पर्ने यो विधा रहेछ। यसमा लागेपछि अब एकदम राम्रो छ, आउनुहोस्, लेख्नुहोस्। अझ म के भन्छु भने यो के अरे चाहिँ यो बाल साहित्यका अभियन्ता हाम्रा दिवङ्गत हुनुभएका सरहरू हुनुहुन्छ, विनय कसुजु सर, अनि त्यसले उहाँले के भन्नुहुन्थ्यो भने यदि लेखकहरूले राष्ट्रको ऋण तिर्नु छ भने बाल साहित्य लेख्नुहोस् भनेर भन्नुहुन्थ्यो क्या। अब बाल साहित्य नै जग भनेको त बालबालिका नै हुन्, हाम्रो भविष्यका जग भनेको त। त्यसले गर्दाखेरि बौद्धिकताको जुन बालबालिकामा बौद्धिक स्तर बढाउनु छ भने त सुरुदेखि नै राम्रो साहित्य उनीहरूलाई दिनुपर्ने भयो। अब जस्तो कि बालबालिकालाई तन्दुरुस्त बनाउनु छ भने उनीहरूलाई पौष्टिक आहारको आवश्यक पर्छ,
जस्तै शिक्षाको र साहित्यको पौष्टिक आधार दिनलाई राम्रो गुणात्मक बाल साहित्य सिर्जना गर्नुपर्छ भन्ने कुरा नै रह्यो।
सिर्जना गर्नुपर्छ भन्नुहुन्थ्यो है।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू पनि अब आउने जतिले बाल साहित्य लेख्ने धेरै कम छन्, थोरै छन्, जति हाम्रो बालबालिका छन् त्यति त्यो साहित्य कम छ, उनीहरूलाई पुगेकै छैन, किताब पुगेकै छैन, लेख्ने लेखकै कम छन्।
हजुर
त्यसले गर्दा बाल साहित्य लेख्नुहोस् भनेर म अनुरोध पनि गर्छु। सबैले बाल साहित्य लेख्नुभयो भने हाम्रा बालबालिकाले राम्रा राम्रा किताबहरू प्राप्त गर्न सक्छन्।
हजुर, हस् त। हजुर, हस् त। यस्तो झरी बादल र पानीमा पनि हामीलाई माया गरेर हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभयो, यसको लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
यो चाहिँ नेपालबोर्डर अनलाइन टेलिभिजनलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
अनि त्यसपछि रेणुका बहिनी धेरै माया गर्नुहुन्छ मलाई, अहिलेदेखि होइन, म 63 सालदेखि नै रेणुका बहिनीसँग परिचित छु। मेरो किताबको पनि समीक्षा गरिदिनु भएको थियो, उतिखेर धेरै उत्साहित भएको थिएँ म यहाँको समीक्षा देखेर पढेर। त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, यहाँलाई धेरै धेरै दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी र शब्दचौतारी कार्यक्रममा आज हामीसँग अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो साहित्यकार, बाल साहित्यकार गंगा कर्माचार्य।
हुन्छ, धन्यवाद।
आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।